जय मसीह गेतसमनी एयरपोर्ट चर्च परिवार साथै आदरणीय दर्शकवृन्द, आज मैले एउटा नयाँ विषय गुहारको हात तपाईको नजिक भन्ने विषयमा वचन लिएर आएको छु। म लुकाको पुस्तक 8 अध्यायको 35 पदको क खण्ड पढेर यो वचनको थालनी गर्न गइरहेको छु। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, घटनाक्रम यस प्रकारको छ। प्रभु येशूले आफ्ना चेलाहरू लिनुभएर गालिल समुद्रको झिलमा नाउ मार्फत उहाँ पारी तरेर एक ठाउँमा जाँदै हुनुहुन्छ र त्यो जग्गामा चाहिँ एउटा दुष्टात्मा लागेको व्यक्ति जो चिहानमा बसिरहेको अवस्था छ र यो मानिसले आफ्नो चेतना गुमाएको छ। यो मानिस नाङ्गो छ, आफ्नो शरीरलाई उसले ढुङ्गाको हतियारबाट चिर्रा चिर्रा पारिरहेको अवस्थाहरू छ र यो व्यक्तिको अवस्था एकदमै गम्भीर छ। यो व्यक्ति चेतनाबाट बाहिर निक्लेको अवस्था छ, कारण दुष्टात्माले यो व्यक्तिमा यो काम गरेको छ भनिकन बाइबलले बताएको छ। तर प्रिय ख्रीष्ट पारखी दाजुभाइ दिदीबहिनीहरू, सृष्टिकर्ता परमेश्वरले यो व्यक्तिको अवस्थालाई यही अवस्थामा रहन दिनु भएन। उहाँ त्योतर्फ जाँदै हुनुहुन्थ्यो र जानुभयो र त्यो व्यक्तिलाई निको पार्नुभयो र त्यो व्यक्ति चाहिँ साबिक होसमा आयो र त्यो व्यक्ति दुष्टात्माको बन्धनबाट छुटकारा पायो भनिकन यस खण्डले बताउँदछ। र म यो खण्ड लुकाको पुस्तक 8 अध्यायको 35 पदको क खण्ड पढिदिन्छु। र यस खण्डमा यस प्रकारले लेखिएको छ, अनि जे भएको थियो त्यो हेर्नलाई मानिसहरू येशू कहाँ आए र जुन मानिसबाट भूतहरू निस्किएका थिए त्यसलाई लुगा लगाएर सधैँ मनको भई येशूको चरणमा बसिरहेको भेटाए। प्रिय ख्रीष्ट पारखी दाजुभाइ दिदीबहिनीहरू, दुष्ट आत्मालाई प्रभु येशूले यूहन्नाको पुस्तक 10 अध्यायको 10 पदमा यो चाहिँ चोर हो, तपाईँको खुसी चोर्छ यसले, तपाईँको स्वास्थ्य चोर्छ, तपाईँको आनन्द चोर्छ र यसले मार्न खोज्छ भनिकन प्रभु येशूले दुष्टात्मा सम्बन्धी यो परिचय दिनुभएको छ। र यहाँ एउटा व्यक्तिको हालत एकदमै पतला गरेको अवस्थामा छ र यो व्यक्ति एकदमै डरबाट बाँधिएको अवस्था छ र यो व्यक्ति बेहोस अवस्थामा छ। उसको शरीरमा लुगा छ या नै छैन यो कुराहरू उसलाई थाहा छैन। साथै यो व्यक्तिलाई मानिसहरूले खतराबाट मुक्त गर्नको लागि बाँधेर नियन्त्रणमा लिएर राख्नको लागि कोसिस गर्दाखेरि यो व्यक्तिलाई बाँधिएका जो डोरीहरू छ यो व्यक्तिले बाङबुङ पारेर भत्काइहाल्दछ। त्यस्तै गरेर यो व्यक्ति चाहिँ मरुभूमितर्फ ऊ एक्लै हिँड्दछ र चिहानमा सुत्दछ र यो व्यक्तिको हालत दुष्ट आत्माहरूले एकदमै नाजुक अवस्थामा पुर्याएको अवस्था छ। र प्रिय ख्रीष्ट पारखी दाजुभाइ दिदीबहिनीहरू, दुष्ट आत्माको योजना चाहिँ तपाईँको जीवनमा यस्तै प्रकारको छ र यही व्यक्तिको हालतमा पुर्याउन नसके तापनि यसले विभिन्न प्रकारको समस्याहरू तपाईँको मनमा, तपाईँको हृदयमा बोझ स्वरूप ल्याएर तपाईँलाई डरको बन्धनमा यसले राख्न कोसिसहरू गर्दछ। यसले तपाईँलाई बेहोस अवस्थामा पुर्याउनको लागि यसले तपाईँमा विभिन्न विभिन्न प्रकारको समस्याको बोझहरू ल्याएर तपाईँको मगजमा, तपाईँको हृदयमा थुपारिदिन्छ। त्यस्तै गरेर यसले मानिसहरूको हृदयमा तपाईँलाई बन्धनमा राख्नको लागि विभिन्न प्रकारको घटना तपाईँको जीवनमा घट्दछ र त्यही घटनाहरू चाहिँ मानिसको हृदयमा यानि मगजमा सम्झाएर तपाईँलाई जहिले पनि यो व्यक्ति खराब व्यक्ति हो, यो व्यक्ति काम नलाग्ने मान्छे हो, यो व्यक्ति नराम्रो मान्छे हो भन्ने कुराहरू मानिसको हृदयमा हालिदिँदछ र मानिसहरूले तपाईँलाई न्याय गर्नुभएको कारणले गर्दा मानिसहरूको हृदयमा तपाईँ बन्धनमा पर्नुभएको हुँदछ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, तर यो व्यक्तिको जीवनमा जुन प्रकारको अवस्था भएर यो व्यक्ति गइराख्नु भएको थियो त्यही नै पूर्ण कथा थिएन। त्यहाँ प्रभु येशू 12 जना चेलाहरू लिएर उहाँ गालिल समुद्र तर्दै हुनुहुन्थ्यो र उहाँ भएकोमा सृष्टिकर्ता परमेश्वर जाँदै हुनुहुन्थ्यो। उहाँमा गुहारको हात अब नजिक नजिक आउँदै थियो। प्रिय दाजुभाइ दिदीबहिनीहरू, र त्यस्तै गरेर तपाईँले यूहन्नाको पुस्तकमा एउटा घटना अध्ययन गर्नुभएको खण्डमा एउटा 38 वर्षदेखि रोग लागेको यानि कुजे भएको व्यक्ति बेथेस्दा भन्ने दहको अगाडि त्यहाँ चाहिँ म निको हुन्छु भन्ने आशामा यो व्यक्ति पर्खिरहेको थियो। र अहिले जो वचनहरू तपाईहरूले सुनिराख्नु भएको छ, तपाईहरू कोही त 38 वर्ष पुग्नु पनि भएको छैन होला। 38 वर्ष भनेको लामो समय हो प्रिय दाजुभाइ दिदीबहिनीहरू। र यो जो व्यक्ति बिरामी हुनुहुन्थ्यो, यो मानिस चाहिँ 38 वर्षदेखि बिमारी हुनुहुन्थ्यो भनिकन बाइबलमा यसरी लेखिएको छ। र यो मानिसले आफ्नो जीवनको आशा सायद गुमाइसक्नु भएको थियो होला, तर यो नै पूर्ण कथा थिएन। र एक दिन सृष्टिकर्ता परमेश्वर प्रभु येशू त्यो व्यक्ति भएको छेउमा जानुभयो र त्यो व्यक्तिलाई निको पार्नुभयो र उहाँले भन्नुभयो, तिम्रो आफ्नो बिस्तारा उठाऊ र अब आफ्नो घर जाऊ। त्यो व्यक्तिले आफूले आफूलाई निको भएको पाउनुभयो र त्यसपछि त्यो व्यक्ति स्वतन्त्र हुन भइकन आफ्नो घरमा जानुभयो। प्रिय दाजुभाइ दिदीबहिनीहरू, यो व्यक्ति जो 38 वर्षसम्म त्यो बिमारको बन्धनमा हुनुहुन्थ्यो, तर त्यो नै पूर्ण कथा थिएन। सृष्टिकर्ता परमेश्वरले त्यो व्यक्तिलाई बिर्सनु भएको थिएन। उहाँ भएकोमा गुहारको हात, ख्रीष्ट येशूको चङ्गाईको हात एक दिन आएरै छोड्यो। र तपाईँको जीवनमा पनि त्यस्तै प्रकारको कुराहरू हुनेछ। हुनसक्छ तपाईँ सायद समस्याबाट बन्धनमा पर्नुभएको व्यक्ति हुनुहोला। जसरी अयुब एकजना धर्मी व्यक्ति हुनुहुन्थ्यो, उहाँलाई धरी पनि समस्या पर्यो र समस्यामा उहाँका सबै छोराछोरीहरू मरे, एउटै च्यान भएर उहाँहरू मरे र उहाँको जे जति धन सम्पत्तिहरू थियो एकै दिनमा एकै निमिषमा यो सबै खत्तम भयो। त्यसपछि उहाँको शरीरमा खटिराहरू आएर उहाँले लुगा पनि लाउन नसक्ने अवस्थामा उहाँ पुग्नुभयो र उहाँले त खरानी दलेर चाहिँ एउटा प्याप्टा, यो माटोको प्याप्टाबाट कनाउँदै उहाँ चाहिँ बस्नुपर्ने अवस्था भयो। उहाँलाई त दुष्ट आत्माले नाङ्गो बनाइदियो। तर यहाँ परमेश्वरले उहाँलाई छोड्नु भएको थिएन। यहाँ त परमेश्वर र शैतानको बिचमा अयुबको विषय लिएर एउटा बाजी मात्र परेको अवस्थाहरू थियो। तर यो अवस्थामा भएर जब अयुब जानुभयो, अयुबले सम्झिनु भयो कि परमेश्वरले सायद उहाँलाई छोडिसक्नुभयो होला। साथै उहाँका तीनजना साथीहरू एलिपेज, बिल्दद र सोपर उहाँ भएकोमा आएर अब सान्त्वना पो साथीहरूबाट पाइएला भनेर चाहिँ उहाँले चाहना गर्नुभएको थियो। तर साथीहरूबाट सान्त्वना पाउनु त कता हो कता, तपाईँ भित्र कुनै पनि पाप थियो होला, त्यही कारण त परमेश्वरले तपाईँको जीवनमा यो हुन दिनुभयो भनिकन उहाँहरूले त्यो भन्न सुरु गर्नुभयो। र अयुबले पनि यो कुरा बुझ्न सक्नु भएन कि त्यहाँ शैतान र परमेश्वरको बिचमा चाहिँ त्यहाँ बाजी परेको छ अयुबको विषय लिएर, र परमेश्वरले त अयुबको विषय लिएर त गर्व गरिराख्नु भएको छ भन्ने कुरालाई उहाँले बुझ्न सक्नु भएन र त्यस अवस्थामा उहाँले पनि गनगन गर्न सुरु गर्नुभयो। तर पछि परमप्रभु परमेश्वरले अयुबलाई सम्झाउनु भएर अयुबको पुस्तक 42 अध्यायको 10 पदमा उहाँको सुदिन फर्काइदिनु भयो र त्यहाँ यस्तो लेखिएको छ कि अयुबको जे कुराहरू थियो पहिला त्योभन्दा परमप्रभु परमेश्वरले दोब्बर अयुबलाई दिइदिनु भयो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, यदि तपाईँ कुनै पनि समस्यामा भएर गइराख्नु भएको छ भने हरेस नखानुहोस्, त्यही नै पूर्ण कथा तपाईँको होइन। त्यो 38 वर्ष बिरामी भएको मान्छेलाई जसरी प्रभु येशू त्यहाँ जानुभयो र निको पार्नुभयो भन्ने जस्तो नै तपाईँको छुटकाराको दिन, चङ्गाईको दिन अब नजिकै आएको छ। उहाँको गुहारको हात अब तपाईँको नजिक नजिक आइपुगेको छ। त्यस्तै गरेर बाइबल शास्त्रीहरूको यो विश्वास छ, अयुब त्यो अवस्थामा भएर करिब 9 महिनासम्म जानुभयो भनेर चाहिँ भनिन्छ। र अयुब जस्तो नै तपाईँ एकदमै कष्टमा भएर गइराख्नु भएको अवस्था छ, तपाईँले बिरामी अवस्था महसुस गर्नुभएको छ, तपाईँले धन सम्पत्तिहरू गुमाउनु भएको छ, तपाईँले समस्या महसुस गर्नुभएको छ, तपाईँ एक्लो महसुस गरिराख्नु भएको छ, तपाईँ एउटा मरुभूमिको अवस्था भएर तपाईँ गइराख्नु भएको अवस्था छ भने प्रिय दाजुभाइ दिदीबहिनीहरू, अयुबको जीवन हेरेर तपाईँले आशा लिनुहोस्। जसरी परमप्रभुको गुहारको हात अयुबकोमा पुग्यो, त्यस्तै गरेर प्रभु येशूको गुहारको हात अब तपाईँको नजिक नजिक आइरहेको छ। प्रिय ख्रिस्ट पारखी दाजुभाइ दिदीबहिनीहरू, जब प्रभु येशूको गुहारको हात तपाईँको नजिकमा आउँदछ, त्यस समय तपाईँ बन्धनबाट छुटकारा पाएको जस्तो मात्रै हुनुहुने होइन, तर त्यस समय तपाईँलाई सम्मान साथ छुटकारा दिइनेछ। पवित्र बाइबलको प्रस्थानको पुस्तकलाई तपाईँले अध्ययन गर्नुभयो भने त्यहाँ इजरायलीहरू जो मिश्र देशमा दासत्वमा पर्नु भएको थियो र मोसा मार्फत जब परमप्रभु परमेश्वरले इजरायलीहरूलाई दासत्वबाट छुटकारा दिनुभयो, त्यस समय मोसालाई परमप्रभु परमेश्वरले भन्नुभयो कि इजरायलीहरूले चाहिँ मिश्रीहरूबाट गहनाहरू मागुन्, भनेर चाहिँ भन्नुभयो। र इजरायलीहरूले जब मिश्रीहरूबाट गहना माग्नुभयो, उहाँहरू त मिश्र देशबाट पहेँलपुर भएर चाहिँ त्यहाँबाट उहाँहरूले यात्रा गर्नुभयो। र इजरायलीहरू दासत्वबाट छुट्नु हुँदाखेरि यहाँ पुरा गहनापातबाट यानि धन सम्पत्तिको पनि आशिषबाट उहाँहरूलाई विदा त्यहाँ गरिएको थियो। प्रिय दाजुभाइ दिदीबहिनीहरू, त्यस्तै गरेर तपाईँले दानियलको पुस्तक 3 अध्यायमा सद्रक, मेशक र अबेदनगोको जीवनलाई तपाईँले अध्ययन गर्नुभयो भने जब नेबुकदनेश्वर राजाले त्यो मूर्ति ढोग्नको लागि उहाँहरूलाई आह्वान गर्नुभयो, उहाँहरूले मान्नु भएन। त्यसपछि राजाले उहाँहरूलाई त्यो आगोको भट्टीमा फ्याँकिदिनु भयो। त्यस अवस्थामा उहाँहरू बाहिर निक्लिनु हुँदाखेरि त राजाले उहाँहरूलाई इज्जत साथ बाहिर निकाल्नुभयो र सद्रक, मेशक र अबेदनगोले विश्वास गरेको पुजेको परमेश्वरलाई यो देशले इज्जत गर्नुपर्छ भनेर चाहिँ त्यो प्रकारको उर्दी राजाले त्यहाँ उद्घोषण गर्नुभयो। कारण राजाले त्यो भट्टीभित्र चाहिँ सद्रक, मेशक, अबेदनगो मात्रै भएको देख्नु भएन, त्यहाँ परमेश्वरको पुत्र उहाँहरूसँगै हिँडडुल गरेको उहाँले देख्नुभयो। र यहाँ सद्रक, मेशक, अबेदनगोलाई जब बाहिर निकालियो, उहाँहरूलाई सम्मान साथ बाहिर निकालेको हामी पाउँदछौँ। त्यस्तै गरेर नयाँ करारमा जब पाउल र सिलास फिलिपी जेलमा जेल पर्नुभयो, एउटा जोखाना हेर्ने स्त्रीलाई चाहिँ उहाँहरूले चङ्गाई गर्नुभएको कारणले गर्दाखेरि त्यहाँ मुद्दा लाग्यो उहाँहरूलाई, उहाँहरू बिना बित्थामा जेलमा पर्नुभयो, उहाँहरूले पिटाइ पनि खानुभयो। तर जेलभित्र जब उहाँले आश्चर्य कर्म गर्नुभयो, जेलरको पुरा परिवार त्यहाँ बाँच्यो र भोलिपल्ट सहरका हाकिमहरूले उहाँहरूलाई छोडिदिनु भनेर चाहिँ जब जेलरलाई आदेश दिइयो, पाउलले भने कि हामी रोमी नागरिकहरूलाई बिना दोष अप्रमाणित तरिकाले जेल हाल्नुभयो, अब हामीलाई बाहिर निकाल्नु हुँदाखेरि पनि सम्मान साथ निकाल्न पर्छ भनेर चाहिँ जब पाउलले यो भन्नु भएपछि त्यहाँ हाकिमहरू आउनु भएर उहाँहरूसँग माफ माग्नुभयो र सम्मान साथ उहाँहरूलाई त्यहाँबाट विदा गरियो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, जब तपाईँ कुनै पनि सङ्कष्ट भएर जानुहुन्छ, प्रभु येशूको गुहारको हात तपाईँ भएकोमा आउँदछ र जब तपाईँ त्यो अवस्थाबाट छुटकारा हुनुहुन्छ, त्यस अवस्थामा तपाईँलाई उहाँले सम्मान साथ छुटकारा दिनुहुन्छ भनिकन बाइबलले बताएको छ। र कुनै पनि समस्यामा भएर यदि तपाईँ यस समयमा गइराख्नु भएको छ भने आजको वचन अनुसार तपाईँले यो विश्वास लिनुहोस्, अब प्रभु येशूको गुहारको हात तपाईँको नजिक छ र त्यो समस्याबाट तपाईँले छुटकारा पाउनु हुँदाखेरि तपाईँलाई प्रभुले सम्मान साथ छुटकारा दिनुहुनेछ। र यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह।